नमस्कार साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले भन्छु है, साथीहरू यता सीसीटीभी रहेको छ हैन। यो अचम्म नपर्नु होला भनेर मैले पहिले भन्छु कि तपाईहरुलाई। यो सीसीटीभी रहेको छ अनि यता मेन गेट रहेको छ, यो मेन स्विच हो हैन। र साथीहरू यताउता हेर्दाखेरि अचम्म नपर्नु होला, मैले पहिले भनेको, यो पहिले जानकारी दिएको तपाईहरुलाई। त्यही भएर साथीहरू माइन्ड नगर्नु होला, यताउता हेर्नुपर्छ। यता सीसीटीभी छ, यता आँखा लगाइराख्नुपर्छ हैन। काममा भिडियो बनाइरहेको छु साथीहरू है। यता चाहिँ मेन गेट छ, यता मेन गेट छ, यता पनि उ गर्नुपर्छ साथीहरू, ध्यान दिनुपर्छ हैन। यता पछाडि चाहिँ आठवटा घर छ, हेर्नुहोस्। यो आठवटा घर छ, यो आठवटा घर सबै चाहिँ यो आठवटा घर भन्ने मात्रै हो, हेर्नुहोस् एकछिन है साथीहरू। यो आठवटा घर भन्ने मात्रै हो, हेर्नुहोस्। तपाईको यहाँ एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ, हेर्नुहोस्। एउटा घरमा चाहिँ 10 जना छन् भने यिनीहरू 10वटा गाडी हुन्छ, हेर्नुहोस्। त्यही हिसाब गर्नुहोस्, यता आँखा लगाइराख्नुपर्छ, ध्यान दिइराख्नुपर्छ, हेर्नुहोस्। साथीहरूलाई पनि ध्यान दिनु पर्यो। त्यही भएर साथीहरू अचम्म नपर्नु होला यताउता हेर्दाखेरि चाहिँ भनेर चाहिँ यो सबै कुरा थाहा दिएको साथीहरूलाई। र साथीहरू यिनीहरू निक्लनेको नि टाइम हुँदैन, हेर्नुहोस्। निक्लने के निक्लने टाइम हुँदैन, भित्र घुस्ने नि टाइम हुँदैन, हेर्नुहोस्। यस्तो यिनीहरूको टाइम, यति सुविधा छ। अब गाडी छ हेर्नुहोस्, बाइकभन्दा अब तपाईँको यो गाडी सस्तो छ हेर्नुहोस् बाइकभन्दा। सरकारले यति सुविधा दिएको छ यिनीहरूलाई। अब यहाँ न पानी भन्नु छ हेर्नुहोस्, मुसलधारे पानी आए पनि अब आफ्नो काममा अब कहाँ हो चिताएको त्यो जान सक्छन्। अब मुसलधारे पानी आए पनि अब तपाईँको घाम तन्तला पुरै घाम लाए पनि यिनीहरूलाई मतलब भएन, जाने ठाउँमा गएरै छाड्छन्, पुगिहाल्छन्। गाडी छ सर तपाईँको अफिस नपुग्दासम्म गाडी छ, अब घर नआउँदासम्म गाडी छ। जति चर्को घाम लाए पनि, जति ठुलो पानी परे पनि, अब बाइकभन्दा सस्तो गाडी छ, यिनीहरूलाई त मतलब भएन नि। त्यति चाहिँ सस्तो गराइदिएछ कि यहाँको सरकारले चाहिँ त्यसरी चाहिँ सिस्टममा चलाइदिएछ, हेर्नुहोस्। यो तपाईँको पानी एक सेकेन्ड जाँदैन, हेर्नुहोस्, पानी, यो पानी एक सेकेन्ड जाँदैन। यति सुविधा छ हेर्नुहोस्, सरकारले दिएको सुविधा। अब बत्ती एक सेकेन्ड जाँदैन। अब एक्जाम्पल चाहिँ ए मेरो मोबाइल चाहिँ चार्ज गर्नु थियो, ब्याट्री नै सिद्धियो यहाँ भन्नु छैन। अब कतिखेर आउने हो बत्ती त्यो भन्नु छैन, एक सेकेन्ड जाँदैन। पानी एक सेकेन्ड जाँदैन। ए जुठो भाँडा खर्किया छ, जुठो भाँडो त्यहाँ छ, म कतिखेर चाहिँ लुगा धुनु थियो, कतिखेर पानी आउने हो त्यो भन्नु छैन, सेकेन्ड जाँदैन। यस्तो सुविधा छ हेर्नुहोस् यिनीहरूलाई। सरकारले त यति सुविधा दिएको छ यिनीहरूलाई, आफ्नो छोराछोरी भन्दा पनि ज्यादा हेर्नुहोस्। हुन त अब देश भनेको एउटा घर हो हेर्नुहोस्, होइन, एउटा सरकार भनेको बाउमा जस्तै हो, यो जनता भनेको छोराछोरी जस्तै हो के। वास्तवमा सरकारले चाहे के हुन्न, सबै हुन्छ सरकारले चाहेपछि, त्यस्तो सुविधा दिएको छ। अब एकछिन बत्ती जाँदैन हेर्नुहोस्, एकछिन बत्ती गयो भने कति करोडौँको हानि पुऱ्याउँछ हेर्नुहोस्। एक सेकेन्ड पानी जाँदैन हेर्नुहोस्। अब यहाँ फुट्ट बाहिर निस्किनुपर्छ तपाईँ, यो उसमा यो बाटोमा फुट्ट यहीँ नजिकै छ, सुत्ने जस्तै छ बाटो हेर्नुहोस्। नगरपालिकाले यस्तो गरेको छ कि हेर्नुहोस्, सरर झार काट्ने झार काटेका छन्। अब मान्छे खटाएको हुन्छ क्या हेर्नुहोस् नगरपालिकाले, यो झार काट्नेहरू, यो पानी नालीहरू सफा गर्ने सबै नगरपालिकाले खटाएको हुन्छ। त्यो मेसिनले के अरे तपाईँको हावा हानेर पात उडाउँछ नि, हो त्यो पात चाहिँ झर्नै दिँदैन हेर्नुहोस्। मेसिनले उडाएर के के गरेर पुरै प्लास्टिकमा चरप्प बाँधेर राखेका हुन्छन् बाटो बाटोमा। पुरै नगरपालिकाले तलब दिएर मान्छे खटाएको हुन्छ हेर्नुहोस्। अब हेर्नुहोस् यहाँ तपाईँको यो बाटो बाटोमा केही म यति वर्ष भयो हेर्नुहोस् कहीँ धुलो देखेको छैन क्या हेर्नुहोस्। धुलो भनेको कहीँ देखेन, कहिल्यै देखेन के। अब कुनै साथीहरूले देख्नु होला त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ देखेन है, ढाँटेको कुरा होइन। धुलो अनि तपाईँको यो के भन्नुहुन्छ हिलो, कहाँसम्मको विकास भएको रहेछ त हेर्नु त। देश न हिलो देखिने न धुलो देखिने। अब तपाईँको नगरपालिकाले यहाँ तपाईँको यो घर घरमा चाहिँ यो तपाईँको यहाँ 8वटा घर छ हेर्नुहोस्। यो घर घरमा चाहिँ तिनवटा गाडी उ दिएको छ डस्टबिन, फोहोर फाल्ने डस्टबिन। अब सिसाको छुट्टै, बोतलको छुट्टै, अनि तपाईँको फोहोर मैलाको छुट्टै, त्यसरी दिएको छ तिनवटा हेर्नुहोस् एउटा घरलाई है फेरि। अनि हप्ताको 3 दिन आउँछ हेर्नुहोस्, 3 दिन आउँछ, पुरै ठुलो लरी लिएर आउँछ हेर्नुहोस्। अब यो घरको मान्छेहरूको काम भनेको त्यो फोहोर टक्क बोतल छुट्टै होइन, अब प्लास्टिक बोतल छुट्टै, सिसाहरू छुट्टै, अनि फोहोर मैलाहरू छुट्टै ट्याक्क ट्याक्क राखिदिन्छन् प्लास्टिकमा। अनि तिनीहरू त्यो लरी आउँछ, ठुलो लरी लिएर नगरपालिकाको ठुलो लरी लिएर आउँछ, अनि चट्ट चट्ट उठाएर लगेर जान्छ हेर्नुहोस्। यो घरको मान्छेहरूलाई अब केही गर्नै पर्दैन, त्यही आफूले खाएको त्यो फोहोर मैलाहरू चप्प प्लास्टिकमा बाँधेर राख्ने, बोतल राख्ने, अनि त्यो सिसाहरू चट्ट प्लास्टिकमा बाँधेर राख्ने, अनि टक्क टक्क आउँछन् उठाएर लग्छन्। त्यस्तो छ सिस्टम हेर्नुहोस्। यो घरको मान्छेहरूलाई केही गर्नै पर्दैन। ए लरी आयो अब फोहोर दिनुपर्छ भन्ने हाहाकार मचिन्न के, त्यो ट्याक्क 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 लरी आउँछन्, आफ्नो काम आफै गरेर जान्छन् हेर्नुहोस्। ल साथीहरू के गर्ने अब कुरामा कुरा आयो साथीहरू। चाहिँ अब आजको यो मेन आजको गन्तव्य के हो त्यतातिर जाउँ। आफ्नो टाउको आफै फोहोर भने जस्तै हो, जति कुरा गरे पनि।
के गर्ने साथीहरूसँग सेयर गर्नु मन लाग्छ, त्यही भएर चाहिँ सेयर गरेको साथीहरू माइन्ड चाहिँ नगर्नु होला है। र साथीहरू आजको प्लिज यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला हैन। सेयर चाहिँ जसरी भए पनि गरिदिनु होला है साथीहरू, किनभने साथीहरू अब विदेश नआउने माहौल भनेको त एकदमै कमै छ हेर्नुहोस्, विदेश नआउने माहौल भनेको धेरै कम छ हेर्नुहोस्। मलेसिया हाम्रो देशमा बस्ने स्थिति नै छैन, अब आउटकमको आउटकम इन्कम त छँदै छैन भनेपछि अब विदेश नआउने त माहौल कमै नहुने भएन हैन। त्यही भएर चाहिँ सबै कुराहरू मलेसियाको बारेमा मैले भनिरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु ताकि साथीहरूलाई थाहा होस्। जस्तै रोग लाग्नुभन्दा पहिल्यै आफू सचेत भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ होला नि। जस्तै रक्सी नखानु, जाँड रक्सी नखानु, चुरोट खैनी नखानु, यस्ता यस्ता चिजहरू नगर्नु भनेपछि रोगबाट टाढा भइयो। त्यस्तै चाहिँ यो मेरो भिडियो चाहिँ पुरै मैले भोगेका कुराहरू सेयर गरिरहेको हुन्छु। अर्को कुरो नयाँ नयाँ अपडेटहरू पनि मैले जानकारी पाए अनुसार हैन, यहाँको पुलिसहरूसँग, यहाँको इमिग्रेसनहरूसँग हैन, अब यहाँका आफ्नै नेपाली दाजुभाइ पुराना पुराना साथीहरूसँग हैन, यहाँकै बासिन्दाहरूसँग मैले जानकारी पाए अनुसार मैले जानकारी यहाँ सेयर गर्ने हो। म मलेसियाको सरकार होइन, यति बुझौँ हैन। मैले के जानकारी पाउँछु मैले त्यही भएर केही होला, केही नहुनुभन्दा त केही होला नि आफ्नै नेपाली साथीभाइहरूलाई भनेर चाहिँ मैले सेयर गरिरहेको हुन्छु। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ सर सेयर गरिदिनु होला, वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सर सेयर गरिदिनु होला ताकि सबै साथीभाइहरूलाई मलेसियाको बारेमा थाहा होस् हैन। अनि साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउनु पर्यो साथीहरू हैन। अब एउटा मेमोरी पनि हुन्छ। अर्को कुरो मैले भोगेको कुराहरू पनि मैले सेयर गरिरहेको हुन्छु कि साथीहरू, ताकि साथीहरूलाई थाहा होस् हैन, कसरी बस्ने, कसरी उठ्ने, कसरी हिँड्ने, कसरी के गर्ने मलेसियामा हैन, कसरी चोरहरूसँग बच्ने। मैले यस्ता कुराहरू सेयर गरिरहेको हुन्छु साथीहरू। त्यही भएर साथीहरूलाई थाहा होस्, फाइदा होस् हैन मलेसियाको बारेमा। देश कुनाको भेष त गर्नु पर्यो नि, नयाँ आउने बित्तिकै के थाहा हुन्छ र हैन। केही भिडियो हेऱ्यो भने त केही थाहा हुन्छ नि, धेरै कुराहरू थाहा हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ यो मेरो भिडियोलाई चाहिँ सबै साथीहरूको हात हातमा पुऱ्याइदिनु होला। को को साथीहरूले हेर्दै हुनुहुन्छ प्लिज यो आफ्नो लागि नभए पनि साथीहरूको लागि भए पनि, आफ्नो नेपाली साथीभाइहरूको लागि भए पनि यो भिडियोलाई सरर सेयर गरिदिनु होला। धन्यवाद, thank you so much दिन चाहन्छु। र साथीहरू आजको ढिला नगरिकन आजको यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरूको लागि है। यो मलेसियाको इलिगल साथीहरूको लागि म के सुझाव दिन चाहन्छु भने तपाईहरूलाई आजैदेखि यदि तपाईहरूले मलेसियाको इलिगल साथीहरूले यो मेरो भिडियो चाहिँ हेरिराख्नु भएको छ भने आजैदेखि स्टार्ट गर्नुहोला। 1500 2000 रिङ्गेट जसरी भए पनि आफ्नो मान्छेकोमा कलिङ भिसा भएकोमा, आफ्नो गाउँठाउँको मान्छेकोमा जसरी भए पनि 1500 2000 रिङ्गेट आजैदेखि राख्न दिनुहोला। यदि यो भिडियो आफ्नोलाई नभए पनि प्लिज यो सेयर गरिदिनु होला ताकि साथीहरूलाई थाहा होस्। प्लिज आजैदेखि चाहिँ 1500 2000 रिङ्गेट राख्नुहोला। यदि इलिगल साथीहरूले हेरिराख्नु भएको छ भने यो मेरो भिडियो चाहिँ जसरी भए पनि 1500 2000 रिङ्गेट जसरी भए पनि राख्न चाहिँ दिनुहोला। किन भन्नुहुन्छ भने मलेसियामा धेरै इलिगल भयो। हेर्नुहोस्, मलेसियामा धेरै धेरै इलिगल भए। पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ, यो भियतनाम त्यत्तिकै छ, लाओस त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, यो थाइल्यान्ड त्यत्तिकै छ, यो फिलिपिन त्यत्तिकै छ, यो इन्डोनेसिया त्यत्तिकै छ, पाकिस्तान त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, इन्डियन त्यत्तिकै छ, यो तपाईँको नेग्रोहरू त्यत्तिकै छ। हेर्नुहोस्, यो तपाईँको अफगानिस्तान त्यत्तिकै छ, इराक त्यत्तिकै छ, इरान त्यत्तिकै छ। अझै कति छन् मैले भुलेछु, अझै कति छन् भन्न, धेरै छन्। त्यही भएर मलेसियाको सरकारले चाहिँ इलिगल थामी नसक्नु भएर चाहिँ धेरै घाटा लाग्यो अरे, धेरै घाटा लाग्यो। इलिगल धेरै भयो भने त धेरै घाटा लाग्छ नि त देशलाई। त्यही भएर चाहिँ मलेसियाको सरकारले थामी नसक्नु भएर चाहिँ छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन। हेर्नुहोस्, रातमा त अझै तपाईँको 1-2 बजे हान्छ क्या हो। मैले भोगेको कुरा गर्दैछु है साथीहरू, प्लिज ध्यान दिएर सुन्नु होला। 1-2 बजीतिर हान्छ हेर्नुहोस्, पुरै लोरी लिएर आउँछ, लोरी लिएर पुरै इमिग्रेसन पुरै लोरीभरि भएर आउँछन् अनि ढोका हान्छन्, पासपोर्ट माग्छन्। अनि ब्याडलक त बाजा बजाएर आउँदैन, हामीसँग पासपोर्ट हुँदैन, हामी इलिगल हो, हामीसँग पासपोर्ट हुँदैन, हामीसँग केही हुँदैन। अनि छोपेर लग्छ, जेल नै हाल्छ। अनि पछि बल्ल तपाईँको कति वर्षको अवधि छ, एकछिन है साथीहरू, कति वर्षको अवधि छ हेर्नुहोस्। अब 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि कति वर्षको अवधि छ त्यो भोगेर चाहिँ, एकछिन है साथीहरू, कति वर्षको अवधि छ, तपाईँको 1 वर्ष छ कि 8 महिना छ कि 2 वर्ष छ कि, त्यो भोगेर चाहिँ जेल नेल भोगेर चाहिँ पछि क्याम्पमा फाल्छ। हेर्नुहोस्, क्याम्पमा, ध्यान दिएर सुन्नु है साथीहरू, क्याम्पमा फाल्छ। क्याम्पमा फालिसकेपछि अनि तपाईँलाई कन्ट्याक्ट गर भन्छ, तेरो आफ्नो मान्छेलाई कन्ट्याक्ट गर भन्छ। हो, त्यतिखेर काम लाग्छ क्या साथीहरू। म यहाँ छु, यो क्याम्पमा छु, यो ठाउँमा छु, सबै लोकेसन भनिदिनु पर्छ। अनि त्यतिखेर बल्ल काम लाग्छ है साथीहरू। त्यो 1500 2000 रिङ्गेट राख्नु दिनुभएको थियो नि, टिकट काट्नु पर्यो होइन, ट्राभल डकुमेन्ट बनाउनु पर्यो नेपाल एम्बेसीदेखि, अनि तपाईँलाई उडाउनु पर्यो तपाईँको आफ्नो मान्छेले, हो त्यतिखेर काम लाग्छ क्या साथीहरू। त्यही भएर चाहिँ 1500 2000 रिङ्गेट जसरी भए पनि राख्न दिनु होला। कहिले के हुन्छ भन्ने कुरो त कसलाई के थाहा हुन्छ र, किनभने हामीसँग न पासपोर्ट हुन्छ न केही हुन्छ, केही पनि हुँदैन, आज हो कि भोलि हो। हो त्यही भएर चाहिँ 1500 रिङ्गेट 2000 रिङ्गेट जसरी भए पनि एनी how राख्न दिनु होला भनेको, त्यतिखेर काम लाग्छ। तपाईँलाई टिकट काट्न, तपाईँलाई टिकट काट्दिन, ट्राभल डकुमेन्ट बनाइदिन, त्यतिखेर काम लाग्छ क्या साथीहरू। यदि इलिगल साथीहरूले यो मेरो भिडियो चाहिँ हेरिराख्नु भएको छ भने प्लिज आजदेखि स्टार्ट गर्नुहोला, 1500 2000 रिङ्गेट राख्न दिनुहोला। म तपाईँलाई बिन्ती नै गर्छु, किनभने एकदम दुःख पाइन्छ हेर्नुहोस्, त्यही भएर भनेको। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो होइन। म thank you so much दिन चाहन्छु for like, for subscribe, for comment, for अन्तिमसम्म हेरेकोमा, फर सबै कमेन्ट गरेकोमा, लाइक गरेकोमा, सेयर गरेकोमा होइन, सब्सक्राइब गरेकोमा thank you so much दिन चाहन्छु। र म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु। फेरि नयाँ अपडेट पुरानो, नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर, रिमाइन्डर चाहिँ हुनै पर्यो के साथीहरू, चाहे पुरानो होस् चाहे नयाँ होस्। किनभने यो युट्युब च्यानल पनि त, यो युट्युब एप्स पनि त पुरानै हो होइन, किन अपडेट गर्नुपर्छ? हो त्यस्तै हो क्या साथीहरू, पुरानै भए पनि नयाँ भए पनि अपडेट चाहिँ गरिराख्नुपर्छ। तबसम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु र thank you so much for watching पनि भन्न चाहन्छु। र अहिलेलाई म तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.